हर्क साम्पाङको चाहिँ हेर्दाखेरि तपाईँले के देख्नु भएको छ अङ्क ज्योतिषीय हिसाबले चाहिँ उनको राजनीति लामैसम्म जान्छ कि के छ?
होइन,
उनी चाहिँ मन्त्री हुन्छ कि हुँदैनन् सर? यति बेला चाहिँ चासोको विषय छ।
यस्तो छ के
हर्क साम्पाङको के छ?
हर्क साम्पाङको चाहिँ अब हामीले नै हर्क साम्पाङ हर्कवाद होइन ले चाहिँ काम गर्नुपर्छ।
हजुर
यो देशमा श्रमको पनि खाँचो छ, श्रमजीवीलाई बनाउनुपर्छ जनतालाई होइन, श्रम दिवस पनि मनाइनुपर्छ भनेर भन्दै आएको हो।
हजुर।
तर उहाँ पनि अघि मैले भनेको जस्तो काहीँ न काहीँ त्यही रोगमा ग्रसित हुनुहुन्छ है जस्तो लाग्यो कि पछिल्लो गतिविधि हेर्दाखेरि
ए भन्नाले अलिक दिमागी,
नयाँ परिवर्तनलाई स्वीकार गर्न नसक्ने उहाँमा मनोरोग त्यो एउटा त्यो यो होइन, यो अवस्थाले हेर्दा त हो नि त होइन।
ए मनोरोगी भन्छ त्यसलाई होइन? हर्क साम्पाङ चाहिँ मनोरोगी भए।
किन भन्नुहुन्छ भने मैले मनोरोगी भनेर त्यसरी पहिला पनि उहाँको अवस्था हेर्दाखेरि त
नराम्रो तरिकाले भनेको होइन, तर उहाँको अवस्था हेर्दा उहाँले लेखेको स्ट्याटसमा पनि त थाहा हुन्छ होइन?
स्ट्याटसहरू हेर्दाखेरि त्यो देखिन्छ कि। किन भन्नुहुन्छ भने नि जस्तो तपाईँले अहिले जुन उहाँले जुन एउटा जनमत लिएर आउनुभएको छ, जनमत पाएर यत्रो राष्ट्रिय पार्टी हो नि त, जे भए पनि श्रम संस्कृति पार्टी भने होइन, उहाँले कतिपयले त हर्कवादै चाहिँ लागू हुनुपर्छ भन्ने आवाज पनि उठिरहँदाखेरि जुन खालको चाहिँ उहाँले अब नयाँ नेतृत्वले कामहरू सुरु गर्दै गर्दाखेरि हिजो उहाँले नै म प्रधानमन्त्री हुन्छु भनेर चाहिँ कोदालो लिएर चाहिँ सिंहदरबार आउनुभएको हो नि होइन।
हजुर हो हो
भनेपछि उहाँ प्रधानमन्त्री भइदिया भए के चाहिँ हुने रहेछ त भन्ने कुरो त उहाँको अभिव्यक्तिबाट अहिले आकलन गर्न थाल्यो नि मान्छेले होइन, केही पनि गर्नु नहुने रहेछ हेर्नु होइन।
हो
किनभने उहाँले जुन एउटा आशा लाग्दो मान्छेले चाहिँ अब एउटा चाहिँ ठुला ठुला माछाहरू समातिँदै गर्दाखेरि एउटा उहाँले सक्नुहुन्न थियो होला, त्यो अलग कुरा भयो। तर
होइन, सल्लाह चाहिँ दिन सक्नुहुन्थ्यो, तर उहाँको विरुद्धमा चाहिँ किन लागिराख्नु भएको छ कि हर्क साम्पाङ चाहिँ?
त्यही त अहिले उहाँले चाहिँ अब दुई चारवटा कुराहरू, किनभने मान्छेहरूले पतन हुने पनि आफ्नै कारणले हो, अगाडि बढ्ने पनि आफ्नै कारणले हेर्नु।
हो
हर्क साम्पाङ एक्लै पनि होइनन्, हर्क साम्पाङको पछाडि धेरै जनता लागेका छन्, धेरै जनताले विश्वास गरेर दिएको पठाएको हो नि त, जिताएको हो नि होइन।
लागेका छन्, जिताए त देखियो हामीले पनि हो।
त्यत्रो उसमा चाहिँ भनेपछि हामी कतिपय चाहिँ नि अब यो उनले जुन एउटा विश्वासको प्राप्त गरेका छन् नेपाली जनताबाट होइन, यसलाई चाहिँ नि अपहेलना गर्ने काम चाहिँ त्यहाँ त्यही समूह त्यही सङ्गठनमा बसेर नयाँ शक्ति, उहाँको आवाज ठिक छ, उहाँको मुद्दा ठिक छ होइन, उहाँले गर्न खोज्नु भएको, ल्याउन खोज्नु भएको, जुन चेतना जगाउन खोज्नु भएको ठिक छ, तर उहाँले जुन पछिल्लो समयमा जुन गतिविधि उहाँहरूको तर्फबाट देखिरहेछ होइन, यो चाहिँ नि गलत छ जस्तो लाग्छ कि।
हजुर हजुर, यो चाहिँ गलत छ यो।
यस्तो छ, राजनेता हुनलाई एउटा गुण पनि चाहिन्छ हेर्नु होइन।
हजुर
अब हरेक मान्छेमा गुण पनि हुन्छ, दोष पनि हुन्छ हेर्नु है।
हजुर,
उहाँले चाहिँ एकजना बहिनी नानीले चाहिँ आधिकारिक त होइन होला नि त, हर्क साम्पाङको घर जलाइन्छु भनेर राजसभाले आधिकारिक घोषणा गरेर गएको त होइन होला। अब त्यहाँ त्यही त आवेगमा त्यहाँ कसैले चाहिँ नि चित्त बुझेन होला त्यहाँ, हो त्यही त।
त्यो बोलीमा मात्रै हुनसक्छ होइन, कतिपयले अराजकता पनि भने कि
भनेपछि यो कुरोलाई चाहिँ उहाँ अब हर्क साम्पाङले यस्ता सामान्य कुराको पछि लागेर उहाँले सानो सानो कुराको पछि कतिन्जेल लाग्नुहुन्छ, कतिजनाको मुख थुन्ने के।
सानो सानो कुरामा हो
मैले तपाईँ हामीसँग यसरी बोल्दै गर्दाखेरि मेरो कतिपयले मलाई कमेन्ट गाली गरेर कमेन्ट गरिरहनु भएको हुन्छ होइन, कतिपयले ठिक छ भन्नुहुन्छ, तपाईँहरूले देख्नु भएको छ होइन।
गर्छन् गर्छन्, ए कति गर्छन् कति हामीले पनि हेरेका छौँ। हो।
अब ममा पनि होला बाबा, गुण पनि होला, अवगुण पनि होला होइन। मलाई गाली गर्नलाई सबैलाई चाहिँ उ गर्ने, नराम्रो भन्ने होइन, अनि मलाई राम्रो भन्नेलाई चाहिँ सबैलाई ओहो मलाई कति राम्रो भनेछ भनेर मक्ख पर्ने त त्यो त होइन नि त। त्यो त अब हाम्रो, अब हामी त अध्यात्ममा
यस्तो सानोतिनो कुरामा चाहिँ फेरि सिआइबीमा चाहिँ उहाँले उजुरी दिने भन्ने कुरा गर्नुभयो होइन, दिइ पनि सक्नुभयो होला।
त्यही त कतिजनाको विरुद्धमा दिनुहुन्छ कि उहाँले के भोलि बढ्ला त्यो चाहिँ।
भनेपछि के खड्काजीलाई पनि पक्राउ पर्ने सम्भावना देखियो क्या हो?
अनि उहाँले 5 वर्ष चाहिँ अरूलाई उजुरी दिँदै बिताइदिने भने के उहाँले गर्नुपर्ने कामहरू छैन, त्यो तुइनहरू त्यत्रो काम गर्छु भन्नुभएको छ, जनताहरू पनि साथ दिन्छौँ हर्कजी तपाईँलाई भनेर विदेशदेखि पैसा पठाइरहेछन् होइन, सबै कुराहरू भइरहेछ।
हो हो
त्यो कुरोमा त उहाँले सुझबुझका साथ अगाडि बढ्नु पऱ्यो नि त।
हो,
अब दुई चारजना केटाकेटीले अब उहाँले गरेको कुराहरू झिना मसिना कुराहरूमा त्यो पछि लागेर लाग्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन है।
झिना मसिना कुरामा होइन
तर यद्यपि यति भन्दै गर्दाखेरि पनि हर्क साम्पाङप्रति
होइन, यी नानीले पनि त बोल्न चाहिँ नहुने हो होइन, ठिकै छ, अलिकति बोलीमा लगाम चाहिँ लाउनै पर्छ। नेपालीको यो नराम्रो बानी त सधैँ छ होइन, किनकि विरुद्धमा लागिहाल्ने।
होइन यस्तो त आउँछ के आउँछ भने हिजो चाहिँ तपाईँ रत्न पार्कमा किन यत्रो चाहिँ अब केपी ओलीलाई अब न्यायिक छानबिनको लागि चाहिँ उहाँ अब त्यसको लागि चाहिँ लाँदै गर्दाखेरि हिजो जति बार भत्किए त्यो डिभाइडरहरू ट्राफिकले राखेका होइन, विदेशीले आएर चाहिँ डोनेसनमा राखेका डिभाइडरहरू फुटाइएका छन् हेर्नु है।
हजुर हो
अब कतिपय सीसीटीभी क्यामेरा पनि फुटाइएको देखेको थियो होइन।
हो
भनेपछि अब यो क्षति पनि हुन्छ हेर्नु यो कुराहरू है। त्यो कुराहरूलाई चाहिँ कस्तो भने अब हिजो 23 र 24 गते जुन भएको थियो नि, 24 गतेकालाई पनि कारवाही हुनु पर्यो भन्ने माग छ हेर्नु है।
हो हो, होइन यो पनि ठिकै हो, जायजै हो नि त।
अब होइन 24 होइन यस्तो छ तपाईँको 23 गतेकालाई पहिला हुनु पर्यो कारवाही, अनि बल्ल 24 गतेकालाई हो नि त होइन।
ए सुरुमा चाहिँ 23मा जानु पर्यो, सुरुमा 24 त आउँदैन।
त्यो आउँदैन हेर्नु होइन।
23मा यदि त्यो घटना नघटे 24को सिर्जना नै हुन्थेन होइन।
हुन्थेन। हो
भनेपछि 23 जुन 24को सिर्जना गर्नेवाला त 23 हो नि त होइन। पहिला किन छैनन्, अहिले किन सिंहदरबार जलाउनेहरू कतिजना मुद्दा खेपेर बसिरहेछन् हेर्नु, सिंह जलाउनेहरू पनि छन् नि त,
हो, होइन 24को पनि त कतिपयले त पक्राउ पनि गरिसकेका छ होइन, त्यो कानुनी तरिकाले लागिरहेछन् मान्छेहरू होइन।
पक्राउ गरिसकेका छ, जेलमै छन् भने कति लागिरहेछन् होइन। भनेपछि त्यो नियतवश अब राजनीतिमा के हो, जस्तो तपाईँको यो एउटा सिर्जना गरिन्छ नि माहौलमा होइन, यो सिर्जना भएको चाहिँ अब जुलुस भनिन्छ है।
हजुर हजुर,
जुलुसमा चाहिँ एउटा कस्तो हुँदो रहेछ भने कसले कतिखेर के गर्छ थाहै पाउँदैन कि, आवेशमा गरिदिन्छन् कि।
ए यति बेला हामी माझमा हुनुहुन्छ अङ्क ज्योतिषी अम्बिका प्रसाद ढकाल हुनुहुन्छ हामी माझमा। सर हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर एकदमै ठिक छ।
सर आराम त हुनुहुन्छ होइन? ठिक छ। यति बेला सामाजिक सञ्जालमा चाहिँ धेरैभन्दा धेरै यति बेला राजनीतिको घटनाहरू चाहिँ बढी दर्शकले खोजेका छन् होइन, हेर्न खोजिरहेका छन् होइन, हेर्न खोजिरहेका छन्।
हजुर हजुर।
अहिले तत्काल घटना भन्नुपर्दा चाहिँ यति बेला पक्राउ गर्नुपर्ने अवस्थामा एकजनालाई नाम लिएको छ सर होइन, उहाँ हुनुहुन्छ गुन्डुबाट हुनुहुन्छ उहाँ, तपाईँले पनि चिन्नुहुन्छ होइन, महेश बस्नेत होइन।
महेश बस्ने। हजुर हजुर।
महेश बस्नेतलाई चाहिँ यति बेला प्रहरीले चाहिँ पक्राउ गर्ने भनेर प्रहरी पनि परीक्षण गरिसकेका छ होइन, मतलब परिचालन गरिसकेका छ प्रहरी चाहिँ। के भन्नुहुन्छ अम्बिका प्रसाद गुरु, के साँच्चीकै अब महेश बस्नेत पक्राउ पर्छन्?
अब यस्तो छ, जनताले हेर्न खोजेको कुरो त सबै देखिरहेको छ हेर्नु होइन, सबैले देख्ने गरी काम भइरहेछ जस्तो लाग्छ अहिले।
हजुर
अब यो पछिल्लो राजनीतिक घटनाक्रममा अब राजनीतिक माहौल जुन त्यही भदौ 23-24 गते जुन घटना घटेर जुन चाहिँ एउटा माहौल तयार भएको थियो, जुन जेनजी आन्दोलनको जुन एउटा नरसंहार भएको थियो, त्यसको इस्युलाई लिएर अब त्यसले एउटा के गर्यो भने पुरानो शक्तिहरूलाई विस्थापित गरेर नयाँ शक्तिहरूलाई स्थापित गर्न सफल भएको छ।
हजुर हजुर,
त्यसले स्थापित भइ पनि सकेको छ। जनताले विश्वास गरेर राजसभालाई एउटा नयाँ शक्तिहरूलाई सत्तामा पुर्याइदिए।
हजुर
अब यसले चाहिँ के छ भने अब महेश बस्नेतको एउटा कस्तो भने नेकपा एमाले भित्र उहाँको अब सचिव पनि हुनुहुन्छ क्या र अहिले अस्तिको महाधिवेशनबाट होइन, र जुन उहाँले चाहिँ अहिले यो शोभा पाठकले जुन एउटा मुद्दा जबरजस्ती करणी तथा भ्रूण हत्या के के भनेर उहाँले जुन मुद्दा दायर गर्नुभएको छ, त्यो अभियोगमा चाहिँ उहाँलाई चाहिँ अब योभन्दा अगाडि चाहिँ धेरै प्रयास गर्दा पनि अब कहाँ एउटा प्रशासन एकदम सकिएको थिएन,
हजुर, हो, आफ्नै सरकार भएको कारणले गर्दा चाहिँ कारबाही गर्न सकिएन होइन। अहिले चाहिँ बालेन सरकारले चाहिँ यति बेला चाहिँ राम्रो काम गरिरहेछ, महेश बस्नेत पक्राउ गर्नुपर्ने व्यक्ति हुन् सर, के भन्नुहुन्छ तपाईँ?
पक्राउ पर्नु गर्नुपर्छ नि, किनभने न्याय कानुनभन्दा माथि कोही पनि हुँदैनन् भन्ने झझल्को त दिनु पऱ्यो नि त होइन। अब जुन पछिल्लो समयमा जुन दुई तिहाईको लगभग दुई तिहाईको चाहिँ बहुमत दिएर राजसभालाई पठाउँदै गर्दाखेरि 24 घन्टा पनि नबित्दैखेरि अब भनौँ न ठुला ठुला माछाहरू, त्योभन्दा ठुला माछा नेपालमा कहाँ छन् र होइन, खराब झ्याप पारेर चाहिँ खोरमा हाल्न सफल भयो हेर्नु।
हजुर हजुर, कराप झ्याप भयो नि त, हो
भनेपछि मान्छेले एउटा कस्तो भने एउटा दम्ब जुन एउटा थियो, एउटा सोसियल मिडियालाई ब्यान्ड लगाउनेदेखि लिएर विभिन्न खालको जनतालाई चाहिँ कानुनको चाहिँ एउटा अन्य हिजोको आन्दोलनमा देख्नु भएन माइती घरमा हामीले लाज मानेर हामीलाई लाज लाग्ने देख्दाखेरि होइन, त्यहाँनिर कति होइन त्यो प्रहरीले लाठीचार्ज मात्रै गरेको छ, भलै चाहिँ अहिले मान्छे मरेका छैनन् हेर्नु होइन।
हेर्नुहोस् त, हो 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 हो, त्यो टाउको पनि फुटेको छ हेर्नुहोस् त, भागा भाग ढुङ्गा मुढा, हो,
त्यो एउटा बिचरा महिला चाहिँ मैले त त्यो देखेर भनिरहेको कि त्यो महिला एकजना त्यही त महिला महिला बिच कुटाकुट होइन, यो चाहिँ त्यहाँ अब अनसन महिनौदेखि चाहिँ न्यायको लागि चाहिँ त्यहाँ एउटा ब्यानर राखेर एउटा न्याय पाऊँ भनेर सरकारको विरुद्ध सरकारसँग चाहिँ उ गरेर अनसनमा बसिरहेको महिलामाथि कसरी हातपात भएको छ देख्नु भएको छ नि होइन।
महिलाले महिलालाई हेर्नुहोस् त त्यसरी कुटपिट गर्ने हो।
हामी एउटा घरमा बसेर एउटा चाहिँ त्यहाँ एकैछिन त्यहाँ गएर आक्रोश पोख्नु सट्टा त्यो महिला चाहिँ कति पीडा लिएर त्यहाँ चाहिँ खाइ नखाइ झरी पानीमा घाममा कसरी बस्यो होला भन्ने कुरो कसैको पनि मनमा चाहिँ किन उब्जिँदैन रहेछ नि त। भनेपछि त्यो खालको एउटा उनीहरू दम्ब अहिलेसम्म पनि सडकमा पनि दम्ब छरिरहेछ कि। भनेपछि उनीहरूले चाहिँ अब अरू त अरू छोड्नु न, त्यो अब त्यो बोट बिरुवाहरू निमाठेको देख्दाखेरि है, त्यो अब त्यो आन्दोलनकारी भनौँ होइन, हामीले पनि सूर्य चिन्ह भोटै हाले हो कि हिजोको दिनमा पनि होइन, हामी पनि हो नेकपा एमालेको होइन। भनेदेखि त्यो उनीहरूको त्यो भनौँ सुझबुझ चाहिँ कहाँसम्मको ऊ रहेछ भन्ने कुरा त सडकमा देखाउनु जरुरी छैन नि त होइन।
होइन, महेश बस्नेतले आफैले पनि भनेका थिए नि होइन त, ए पक्राउ गरेर देखाउ ल, सक्छ पक्राउ गर्न भनेर भनेका व्यक्ति आफै अहिले पक्राउ पर्दैछन् सर, होइन?
उनीहरूले विरोध त्यसैलाई दम्ब त भनिरहेको छु, त्यो दम्बले काम गरिरहेको थियो। दम्बसम्म सब फालेर उहाँ चाहिँ अब लङ्गौटी लुकाएर कहाँ चाहिँ भागिसक्नु भएको छ अहिले फेरि
नम्बर सम्बर हेर्नु त फोन पनि लाग्दैन उहाँको, होइन?
लाग्दैन उहाँ। अब
महेश बस्नेत चतुर रहेछ नि क्या हो, अरूभन्दा पनि बाठा पो रहेछ नि महेश बस्नेत, होइन?
होइन होइन, अब उनलाई खोज्नलाई अब प्रहरी पुरा प्रशासन लाग्दा पनि उहाँलाई भेट्न सकिरहेको छैन अहिले तत्कालीन अवस्थामा हेर्नु हो, खोज्या खोजै छ हो।
प्रहरी चाहिँ परिचालन गरिसकेको छ, तलास गरिरहेको छ, होइन? तर भेटिरहेको छैन। कहाँ चाहिँ कुन चाहिँ दुलामा लुकेर बस्या होला महेश बस्नेत?
अब यस्तो छ, अब उहाँको एउटा उहाँले सके जति गर्ने हो होइन।
हजुर,
अब उहाँले अब दुलोमा कति दिन लुक्छ र, अब एउटा चारैतिर चाहिँ जाल बिछ्याएपछि होइन, अब जाल बिछ्याइसकेको छ एकदम।
जाल बिछाइसकेको छ होइन त्यति बेला? जालमा चाहिँ कति बेला माछा पर्ने हो थाहा छैन।
हो, जुनसुकै दुलोबाट पनि निस्केपछि, बाहिर निस्केपछि त घाममा निस्केपछि त त्यो समातिने नै समातिने हो होइन।
ए
भनेपछि त्यो एउटा यो पुरै परिवर्तनले म एउटा चाहिँ के लाग्छ भने अब नयाँ एउटा जुन एउटा
जेनेरेसन होइन,
यो जुन नयाँ ऊ छ नि जेनेरेसन होइन, नयाँ जेनेरेसनले अथवा जेनजीहरूले होइन एउटा जसरी चाहिँ एउटा परिवर्तनको अपेक्षा गरेका थिए त्यो खालको झझल्को हुने गरी यो अहिलेको गृहमन्त्री सुदन गुरुङ होइन, अब बालेन सरकार भनौँ विशेष गरी है, बालेन सरकारले देखाउन सकेको छ।
सरकार। हजुर, हजुर,
यसमा चाहिँ धेरै जनता खुसी छन् जस्तो लाग्छ
के त्यत्तिको आँट गर्न सक्छ सर? त्यत्तिको आँट गर्ने खालको यो सुदन गुरुङ अनि बालेन शाहले सक्छन्? महेश बस्नेत त पक्राउ गर्न सक्छन् यिनीहरूले?
होइन।
त्यत्रो आँट छ यिनीहरूसँग?
किन त्यत्रो ठुलो माछा समातिसकेपछि भारे भुरे त आफै आइहाल्छन् नि भने होइन।
ए भारे फुरी पऱ्यो होइन त त्यसो भए महेश बस्नेत?
भारे भुरे त हो नि, अब अध्यक्ष अगाडि सचिव चाहिँ भारे भुरे हो नि त होइन।
ए अँ
भलै उनमा केही न केही एउटा अब सुझबुझ एउटा त्यहाँको एउटा ऊ छ, ज्ञान छ राजनीतिमा होइन, धेरै समय गरे, तर उहाँको एउटा एकोहोरो दम्ब, एकोहोरो चाहिँ एउटा विशेष गरी भन्नुपर्दा त अब दादागिरी नै भन्नुपर्छ त्यसलाई होइन, राजनीतिलाई एकदम एकदम डन पाराको।
हो हो, डन पाराको भयो कि होइन त? दादागिरीले चाहिँ देश चल्दो रहेछ होइन, चल्दो रहेछ होइन, अहिलेसम्म चल्यो।
हजुर होइन, ऊ शक्तिमा, उनीहरू शक्तिमा हुन्जेल हिजो न त्यहाँ चाहिँ नि अब प्रतिशोध भयो हेर्नु है, न उनीहरूले चाहिँ चाहेको अनुसारै प्रशासन चलिरह्यो, चाहेको अनुसारै नेपाली जनताले अन्याय सहिरहे, अन्याय परिरह्यो, उनीहरूले वास्ता देखवास्ता केही पनि गरेनन्। त्यत्रो तिन कुनेमा मान्छे पत्रकारै जलेर मर्दै गर्दाखेरि होइन, त्यो बल्खुमा चाहिँ दुईजना चाहिँ विदेश जानलाई ठिक्क परेका गरिब युवाहरू भन्छु म त होइन, गरिब युवाहरूको ज्यान जाँदै गर्दाखेरि उनीहरूलाई ख्याल ख्याल लाग्यो कि होइन, त्यो चाहिँ उनीहरूलाई ख्याल ख्याल भयो, त्यो चाहिँ केही पनि भएन।
ल हेर्नु त त्यहाँ। हो हो, होइन, आफ्ना छोराछोरी पनि छैन नि त फेरि, छोराछोरी नहुने मान्छेले चाहिँ यस्तो काम गर्छन् है भनेर भन्छन् क्या कतिपयले।
त्यही त एकदमै होइन। यो चाहिँ कस्तो रहेछ भने उनीहरूको एउटा समूह, अब नेकपा एमाले भनेको एउटा लगभग एउटा समूह त भयो होइन, एउटा समूह भयो, एउटा समूहले चाहिँ उनीहरूको आफ्नो दम्ब देखाउने ठाउँ चाहिँ राजनीतिलाई बनाएको थियो नि त होइन।
फेरि पीडा बुझ्दो रहन्छ क्या, आफ्नो सन्तान भएपछि पीडा बुझ्छ। हजुर,
अब यत्रो चाहिँ अब के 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 भनेको छ, अब तुइन विस्थापितका कुराहरू, घर घरमा ग्यासका कुराहरू ओली अध्यक्षले भन्दै गर्दाखेरि होइन, पानी जहाजका कुराहरू सबै यो कार्यकर्ता
यो वाहियात कुराहरू के है, यो बकवास कुराहरू हामीले पत्याइदिनु पर्ने के, पत्याइरहेका पनि थियौँ होइन हामी।
पत्याइदिनु एकदमै। त्यसले गर्दाखेरि हामीलाई सुनिन्जेल चाहिँ आनन्द पनि लाग्ने कति कुराहरू है, तर व्यवहारमा केही पनि छैन। हेर्नु, कानुन एकपक्षीय कानुन बनाएको छ, न्यायालय, कार्यपालिका, व्यवस्थापिका सबै उनीहरूको हातमा, उनीहरूको कब्जामा।
छैन, उतार्न सकिरहेको छैन। हो
अनि नेपाली जनताले चाहिँ एउटा रोइ कराई गरेर त्यहाँ माइती घरमा चाहिँ एउटा अनसनमा बस्दाखेरि पनि गएर ब्यानरै च्यातिदिने।
होइन सर, माइती घरमा के भएछ भन्दाखेरि अस्तिसम्म चाहिँ अलिकति भिडभाड थियो, मान्छे एकदम थिए होइन।
हजुर
हिजो अलिकति लगभग लगभग कमै देखिए होइन, लफडा त पऱ्यो त्यहाँ, ढुङ्गा हाना पनि भयो, टाउको पनि फोड्यो कतिको कतिको होइन।
पर्यो हो हो,
अनि आज त हेर्नुहोस् एउटा सानो चरो छ नि, चरो पनि छैन कि त्यहाँ माइती घरमा, यस्तो हरिबिजोग पनि हुने रहेछ है।
तर यो सकियो सकियो सकियो, अब आन्दोलन सकियो होइन। अब यो आन्दोलनको खास तुक पनि होइन, यो आन्दोलनको तुक पनि छैन कि।
अब कसले पत्याउनु पर्ने कि होइन, सबैले थाहा पाइसक्यो।
अब हामीलाई पनि माया लाग्छ केपी बाको, माया नलाग्ने होइन कि होइन, किनभने अब हो त, अब बुढा बुढा मान्छे बिचरा बरखी बारेको बेला होइन, यसरी चाहिँ औषधि, त्यही त कति औषधि खानुपर्ने होला उहाँको, कति थोक होला होइन।
हो, अहिलेसम्म माया लगाएर हामीले भोटमा जिताएको होइन र? हो, एक वर्ष पनि पुगेको छैन।
अब हिजो बिचरा अब कति 14, 15, 16 कति कलेज जाने एउटा सानो नानीले आएर I love you KP बा भनेर अझै नाचगान गरेर आइदिनु फेरि जात्रा के।
ए अँ, जात्रा के?
अब यो यस्ता खालका जात्राहरू चाहिँ अब यो चाहिँ एउटा उनीहरूले कसरी पाल्न सफल भएको थिए, कसरी चाहिँ उनीहरूले आफ्नो यो रोकिन्छ भनेर उनीहरूले सोचेका थिए थाहा छैन होइन। तर त्यो एउटा खम्बा जुन एउटा पुरानो एउटा खम्बा पिलर चाहिँ एउटा ढलेको छ, त्यो अवसान भएको छ।
पिलर भनौँ न होइन। यो पिलर चाहिँ अब के उठ्ने सम्भावना देखाउँछ कि देखाउनु? तपाईँको ग्रह दशाले, अङ्क ज्योतिषले के भन्छ?
अब यस्तो के राजतन्त्र
केपी शर्मा ओली के अब फेरि प्रधानमन्त्री हुन्छन् कि हुँदैनन्, के छ?
नेपालमा होइन, नेपालमा तपाईँलाई लाग्छ राजतन्त्र आउँछ जस्तो लाग्छ? हो, राजतन्त्र आउनु र यो पुराना दलहरू फेरि उठेर आउनु एउटै हो कि?
राजतन्त्र ए राजतन्त्र पनि आउँदैन, यो पुराना दल पनि पत्ता साफ।
आउँदैन, आउँदैन। किनभने युवाहरूको हो कि देश भने संसार भनेको युवाहरूले नै गर्ने हो कि युवाहरूले उनीहरूलाई बस्न योग्य ठाउँ बनाउने, उनीहरूलाई बस्न योग्य सुशासन ल्याउने होइन।
हो।
उनीहरूले चाहिँ किनभने यहाँका युवाहरूले चाहिँ जहिले 50 डिग्रीमा चाहिँ गएर काम गरिदिनु पर्ने, पैसा कमाएर पठाइदिनु पर्ने, एयरपोर्टलाई चाहिँ तपाईँको जिउँदा मान्छे जाने, मर्या मान्छे आउने चाहिँ एउटा स्टेसनको रूपमा मात्रै परिणत थियो हेर्नु होइन।
हजुर,
भनेपछि त्यो अवस्थाले गर्दाखेरि के अब कहाँसम्म चाहिँ जान्छ त अब भन्दाखेरि त थिएन नि त होइन।
हजुर हजुर,
भनेपछि देश एकदम पछाडि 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 गइरहेको अवस्था थियो नि त। अब नयाँ युवाहरूको हातमा पुगेको छ देश, उनीहरूले आफू अनुकूल यहाँका चाहिँ स्वरोजगार, उनीहरूले च्यालेन्ज पुरानोसँग लडिराख्ने उनीहरूसँग खास टाइम पनि छैन।
हो, छैन छैन,
एउटा सानो यी मलाई झुन्डहरूलाई, गुन्डाहरूलाई भनौँ न होइन, यी झुन्ड गुन्डाहरूलाई चाहिँ तह लाउने चाहिँ खोर राम्रोसँग तयार गरेर आफ्नो जनताका लागि विकासका कार्यक्रमहरू अगाडि ल्याएर जनतालाई चाहिँ उनीहरूको कर्म, उनीहरूको गर्न खोजेको कार्यशैली जनतामा प्रस्तुत गर्ने उनीहरूको चाहिँ एउटा छ।
हो। के छ अब यति बेला चाहिँ बाउ र छोरा चाहिँ एउटै खोरमा जाकिन्छन्, सँगै भेट हुन्छ सर?
होइन, अब यो त अब उनीहरू होइन भेट हुनसक्छ, म अब घुमाइ फिराइ ल्याउँदाखेरि एउटैमा हुन पनि सक्छ होइन।
अब केपी शर्मा ओली र यो महेश बस्नेत चाहिँ एकै ठाउँमा एउटै खोरमा बस्छन्?
अब त्यो त्यतातिर भन्दा पनि अब उनीहरूको यो प्रक्रिया हुन्छ, एकैचोटि नपार्लान् पनि होइन।
ए अँ, ए बिस्तारै होइन?
अब त्यो बिस्तारै चाहिँ
होइन, कतिपय त के भन्छन् यो पक्राउ गर्ने बित्तिकै त होइन मान्छेहरू त अस्पताल भर्ना हुन्छन्।
हजुर
हेर्नुहोस् अहिले धेरै भट्टाभट धेरैजना जो जो पक्राउ पर्नुभयो अस्पताल जानुहुन्छ सुरुमा होइन, अदालत जानुपर्ने ठाउँमा चाहिँ जेल जानुपर्ने ठाउँमा के हो यो अस्पताल?
होइन, यस्तो के जेल जान पनि योग्य छैनन् के होइन।
ए योग्य छैनन्।
यिनीहरू राजनीति त परे जाओस्, आउटडेटेड हो नि त सबै होइन।
ए अँ,
अब किडनी खराब छ, खै कता के बिग्रिसकेको छ, अब उनीहरूको अब रक्सी धेरै खाँदा खाँदा अब सबै पित्त त्यस्तो ड्यामेज भइसक्यो होला होइन।
सकिसकेको छ, अँ ड्यामेज भयो।
अब त्यो कहाँ चाहिँ अब उनीहरू के अरे जेल जान सक्छन् त? उनीहरू त पहिला फेरि गयो प्याट्ट मर्दैला फेरि अर्को हुन्छ भाँडभैलो फेरि, त्यसले गर्दाखेरि हस्पिटल लगेर चेकअप गराएर उपचार उनीहरूले राम्रो पाउने भयो यी बाठा होइन। अब हजुर
कतिपय त के भने थाहा छ, यो बालेन सरकारलाई चाहिँ के भने यो यिनीहरू स्टन्ट देखाइरहेछन्, कोही मान्छे चाहिँ जेल जानुपर्ने मान्छे अस्पताल किन धाइरहेछन्? अस्पताल अहिले अर्को पनि एकजना को व्यक्ति अस्पताल जानुभएको छ होइन, दीपक खड्का भन्ने ऊर्जा मन्त्री हुनुहुन्छ होइन, के हो यो?
हजुर हो, त्यही त उहाँहरूले अब युवा हुन्जेल सकुन्जेलसम्म उहाँहरूले अब मोज मस्ती गरिहाल्नुभयो, अब बुढेसकाल लाग्यो, अब हस्पिटल त धाउनु पर्ने, अब जेलमा भएपछि सजिलो पनि हुन्छ उहाँहरूलाई।
हजुर, ए जेलमा चाहिँ अब उहाँलाई गाह्रो हुन्छ अनि अस्पतालमा त सजिलो हुने भयो, भेटघाट पनि हुने भयो होइन सबैजनासँग।
अपडेट गर्नु पर्छ, सजिलो हुन्छ। हो, एकदम त्यही हो। रिटायर लाइफ चाहिँ अब जेल हस्पिटल त्यस्तै त हो नि।
त्यसो भए महेश बस्नेत चाहिँ फरार भनिन्छ होइन, भागेका छन् भनिन्छ, कहाँ लुकेर बसेका छन् अत्तपत्तो छैन होइन।
हजुर होइन
अब तत्काल पनि पक्राउ पर्न सक्छन्, तर उनले फेरि के भन्छन्, स्ट्याटस फेरि लेख्या लेखै छन्, हिजो पनि लेखेका थिए आज पनि लेखेका छन्, यो भ्रम हो भन्छन्।
होइन, धैर्य गर्नु न, धैर्य गर्नु, केही समय, दिन महिना साल पनि होइन होइन,
ए कति दिन लाग्छ भनिदिनुहोस् त, महेश बस्नेत पक्राउ पर्न कति दिन लाग्छ, कति घन्टा लाग्छ ल भनिदिनुहोस्।
केही समय धैर्य गर्नुहोस् होइन। अब त्यो अब काल परिस्थिति समय सबै हेरेर अब त्यो अब मैले ज्योतिषीय प्रेडिक्सन भन्दा पनि
हजुरले त थाहा पाउनु भयो होला नि त, तपाईँले त त्यो हेरेरै थाहा पाउनुहुन्छ होइन, उनीहरूको त्यो नेचर हेरेर पनि होला।
होइन, अब होइन यसलाई चाहिँ अब हेरेर थाहा पाउने भन्दा नि मसँग नि कुनै न कुनै हिसाब किताब हुनुपर्छ होइन।
ए हावातालमा भनेर भएन होइन?
त्यत्तिकै भनेर मलाई चाहिँ हावातालमा आउँदैन यो कुराहरू होइन।
हो हो,
मैले अब हेऱ्यो भने त थाहा हुन्छ उहाँहरूको कुन समयमा चाहिँ उहाँलाई, जस्तो हामी साइत हेरौँ भन्छौँ नि होइन, अस्ति बालेन्द्र शाहले 12:34 भनेर हेरे जस्तै साइत दिन पनि मिल्थ्यो होइन।
हजुर, हो हो हो, त्यो सायद कति उपयुक्त थियो हजुरले भन्नुभएको थियो नि होइन?
तर त्यो एकदमै, तर त्यो त्यस्तै खालको चाहिँ ऊ चाहिँ हुनु पऱ्यो नि त होइन, त्यस्तै खालको हेर्न पऱ्यो, क्यालकुलेसन गर्नु पऱ्यो।
हो हो,
त्यही भएर अब भनौँ एउटा हामी निराशा हुनुपर्ने ठाउँ छैन।
ए
उहाँहरू एउटा मैले फेरि नेकपा एमालेलाई अब साथीहरू पनि हुन्छ कति है,
हजुर पहिला पनि त्यो एमाले हो नि, थाहा छ हामीलाई।
गाली पनि गर्नुहुन्छ उहाँहरूले मलाई पनि होइन, किन यस्तो बोलेको भन्नुहुन्छ।
हो हो
अब सही कुरोलाई सत्य, सत्य कुरोलाई सत्य नभनेर कतिन्जेल ढाकछोप गरेर हिँड्ने कि होइन होइन।
हो त, हो
अब मोज गर्नेले गरेको रहेछ, अब हेऱ्यो परिस्थिति लथालिङ्ग छ होइन।
हो,
अब कहिले अब सबै यो किन भएको भन्दाखेरि पुरानो जुनसुकै पार्टीहरूमा एमाले भन्नुहोस्, नेकपा नेपाली काङ्ग्रेस भन्नुहोस् होइन, यो माओवादी भन्नुहोस्, प्रचण्ड भन्नुहोस् होइन, यिनीहरूले पुस्ता हस्तान्तरण गर्न नसकेको कारणले गर्दाखेरि यिनीहरू फसे कि होइन। यिनीहरूले पुस्ता तपाईँको अहिले पनि त्यो सुवाङ नेवाङ भन्ने छन् होइन, सुभाष नेवाङको छोरा होइन, उहाँलाई चाहिँ पार्टी अध्यक्ष बनाएर नेकपा एमाले अब युवाहरूलाई ल तिमी नै नेतृत्व गरेर अगाडि जाऊ बढ भनेर भन्न सक्छ त अहिले पनि होइन?
हो, सुभाष नेमाङको छोरा हो। सक्दैन उसले त।
यदि सक्छ भने अहिले पनि नेकपा एमाले जोगिन सक्छ कि होइन, किनभने जनताले त युवा पुस्तालाई खोजिरहेको छ नि अहिले, होइन?
ए मेन हात उहाँको छ। हो।
त्यसको उनीहरू जहिले पनि अब चारजना चारतिर समातेर लुक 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 कामिरहेको छ, उसलाई चाहिँ लगेर भाषण गराइदिनु पर्ने, तेर्स्याइदिनु पर्ने, होइन? अनि उ गर्ने उनीहरू फेरि भन्छन् के के मुखले त के के भन्छन्, पत्याइदिनु पर्ने फेरि नेपाली जनताले, है।
हो त, हो।
अब पहिरो गएको गएछ, बाढी भएको भएछ, यो त प्राकृतिक कुरा हो नि भनेर भनेको छ, न कहिले के जनताका के सुधारका कार्यक्रमहरू छन्। अब त्यो तुइनकै कुरा भन्नु न, हर्क साम्पाङले अस्ति जितेर आएका छन् जनप्रतिनिधिले, पश्चिमतिर गएर पुल बनाउनलाई उनले लागिसके, त्यो 1-2 महिनामा हेर्ने भने पुल तयार भइसक्छ त्यहाँ।
हो। हो।
भनेपछि त्यति तुइन विस्थापित गर्छु भनेर केपी ओलीले त्यत्रो भन्दै गर्दाखेरि दुनियाँ भ्यू टावर र के टावर बन्यो हेर्नु, तुइन विस्थापित कहिले भएन कि।
हो। हो।
भनेपछि हावा कुरा पनि कति बोल्न जानेको त के
हो। त्यसो भए हामी महेश बस्नेतको त्यो हेर्छौँ सर, त हजुरको अङ्क ज्योतिषी हिसाबले चाहिँ के देखाउँछ?
होइन। महेश यस्तो छ, अब आजको मिति हेर्न पर्यो।
अब के थाहा, अहिले हजुरले बोल्दा बोल्दै अहिले भर्खरै न्युज आउन सक्छ, महेश बस्नेत त पक्राउ परेका छन्। हेर्नु दर्शकबिन, यति बेला महेश बस्नेत पक्राउ परिसके गुन्डुबाटै पनि भन्न सक्छन् होइन?
हो, अब यहाँनिर के छ भने
के छ हजुरको त्यहाँ चाहिँ हिसाब गर्दा चाहिँ?
महेश बस्नेतको नम्बर, नाम नम्बर 5 आउँदो रहेछ, 5 नम्बर है।
ए हजुर,
अब 5 नम्बर भनेकाले अब उहाँको यो जुन यो के अरे हाम्रो नेपालको नाम नम्बर 4 मा आउँछ।
हजुर नेपालको।
4 भनेको राहुको नम्बर हो, यो भनेको बुधको नम्बर हो है।
ए 4 भनेको राहुको, अर्को चाहिँ बुध।
5 भनेको बुधको नम्बर हो है। अब आजको गते कति हो त्यो हेर्नु पर्यो।
आज गते चाहिँ, ए तारिक चाहिँ आज हाम्रो 30 गते हो, 30 तारिक।
तारिक चाहिँ 30 तारिक होइन,
हजुर।
3
अब हिसाब गर्दै हुनुहुन्छ, महेश बस्नेत तुरुन्तै पनि पक्राउ पर्न सक्नुहुन्छ होइन?
30 तारिक भोलि 4।
हामी प्रत्यक्ष प्रसारणमा छौँ।
अब यस्तो छ, मैले अब नाम नम्बरबाट मात्रै हेरेको, जन्ममितिबाट त होइन, होइन।
ए हजुर,
अब 100% ठोकुवा त म भन्दिनँ होइन, तर उहाँको लागि चाहिँ भोलिसम्म चाहिँ अलिकति अरिष्ट नै छ।
हजुर। ए भन्नाले भोलि चाहिँ पक्राउ पर्ने सम्भावना छ, आज चाहिँ किन छैन त गुरु?
भोलिसम्ममा आज 30 तारिक भनेको 3 हुन्छ कि, 3 भनेको बृहस्पति हुन्छ होइन।
ए हजुर,
बृहस्पति र 5 नम्बर भनेको यो ज्ञान र बुद्धि लगाएर उन कतै यसो कुना काप्चातिर लुकेर बस्न पनि सक्छन् कि।
हजुर। ए त्यो चाहिँ कुनै काप्चातिर लुकेर बस्ने ठाउँ भयो।
हो, किनभने बृहस्पति भने बुद्धिको कारक हो नि त होइन, बुध पनि बुद्धिको कारक हो।
हजुर हजुर, हो हो।
त्यो भएर उहाँलाई त्यो दुइटै बुद्धिले उहाँलाई काम गर्न सक्छ।
ए
तर भोलि त फेरि सधैँ समय त एउटै रहँदैन हेर्नु, भोलि त 4 तारिक भयो, अब भोलि त के अरे 30 छ, भोलि त 1 हुन्छ, 1 तारिक हुन्छ होइन।
ए
1 र 5 भनेको त फेरि तपाईँको अब 1 भनेको त सूर्य हो, यिनीहरू फेरि सूर्य, हजुर 31, त्यही 31 भनेको पनि 4 हो, 4 भनेको राहु भयो नि त होइन, राहु भयो।
भोलि 31 तारिक पर्यो, भोलि 31 तारिक, 4 हो। ए
त्यो कारणले गर्दाखेरि एक कि त 30 पछि कि त 1 हुन्छ कि त 31 हुन्छ होइन।
अनि आज राति नै पक्राउ पर्छ भन्छ नि त कतिपयले त फेरि।
होइन, अब आज भरे 12 बजीसम्म उहाँ कहीँ कतै कहीँ केही गरी
हुन त 1 बजे पनि त भोलिपल्ट भइहाल्यो नि होइन?
हो त्यो हुनसक्छ, उहाँको लागि भोलि चाहिँ अलिकति अरिष्ट हुनसक्छ।
उपयुक्त छ होइन त पक्राउ पर्ने चाहिँ, यसो हजुरको दृष्टिकोणले हेर्दा चाहिँ।
हजुर, चान्स छ। हजुर हजुर,
ए उसो भए यति बेला अब बालेन सरकारले चाहिँ जति राम्रा राम्रा काम गरिरहेका छन्, जनता पनि खुसी भइरहेका छन् कि जति पनि भट्टाभट नेताहरू चाहिँ ठुल्ठुला माछाहरू पक्राउ परिरहेका छन्।
हो
कमेन्ट हेर्छौँ कि हामी त, आहा आज त यस्तो निन्द्रा लाग्ने भयो भने फेरि अर्को पक्राउ पर्छ होइन। अनि हेर्दा हेर्दा न्युज हेर्दा हेर्दा हैरान भइसक्यो कि मान्छेहरू, खुसी कुराहरू खुसी भएर पनि होला सायद होइन।
एकदम। होइन, यहाँबाट मात्रै होइन, विदेशबाट पनि धेरै एउटा आशाको दियो बलेको छ नेपालमा भन्ने कुराहरू आएको छन् होइन, आशाका दियोहरू बलेका छन् जस्तो लाग्छ।
हजुर, सबैजना चाहिँ खुसी छन् कि यति बेला चाहिँ।
एकदम खुसी छन्। हजुर
तर कतिपयले के भन्छन् फेरि, दीपक राजगिरी हुनुहुन्छ नि एकजना कलाकार, उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि के अरे जुन अहिलेको जुन छ नि सरकार, बालेन सरकारले भट्टाभट पक्राउ गरिरहेको छ नि, यो चाहिँ उसले गलत गरिरहेको छ भन्ने जस्तो उहाँको के अरे लेखाइमा चाहिँ देखियो कि होइन?
हजुर हजुर, कलाकार हजुर हजुर।
के भन्नुहुन्छ हजुर चाहिँ?
यस्तो छ, कतिपय कस्तो हुन्छ भने नयाँ परिवर्तनलाई पचाउनलाई पुरानोहरूलाई एकदमै गाह्रो छ हेर्नु, अहिले भइरहेको त्यो पनि हो कि होइन।
हजुर। ए
पुरानो विचारधारामा जो चाहिँ अडिग भएर आफूलाई चाहिँ एउटा सोलिडिटी फर्ममा उनीहरू गइरहेको हुन्छन् होइन, नयाँ परिवर्तनलाई तत्कालै स्वीकार गरिहाल्नलाई उनीहरू के हुन्छ भने विभिन्न शङ्का उपशङ्काको घेरामा रहेका हुन्छन् कि उनीहरू होइन।
हजुर। ए हजुर।
त्यो भएर जति पनि यो धर्ममा पनि यस्तै छ हेर्नु है, धर्ममादेखि लिएर यो जति हामी अब हामी पनि आउटडेटेड, म पनि 60 वर्ष भइसक्यो हेर्नु होइन।
ए हजुर।
अब भनेपछि अब हामीले भएका कुराहरू र अहिले भइरहेका कुराहरू फरक छ कि होइन।
ए हजुर।
हामीले बिताएको जीवन र अहिले अब आउनेवालाले जुन एउटा टिनेजरहरूले बिताइरहेको जीवन फरक छ।
हजुर।
हरेक मान्छेको हरेक लाइफ टाइममा के हुन्छ भने हामी त अब चक्र साधना गर्छौँ नि त होइन।
हजुर।
अब जस्तो मूलाधार चक्र, स्वाधिष्ठान चक्र होइन, मणिपुर चक्र, अनाहत चक्र, विशुद्धि चक्र, यो हरेक 10-10 वर्षमा चक्रहरूको विकास हुँदै जान्छ कि।
ए हजुर हजुर।
भनेपछि अब यो अहिले भनेको तपाईँको टिनेजर भनेको 15देखि 30 वर्षको बिचमा चाहिँ एउटा मान्छे जुन युवाहरू वर्गहरू छन् होइन, उनीहरूलाई चाहिँ उनीहरूले खोजेको चाहना बमोजिमको तरिकाले काम भइरहेको नि त अहिले होइन, गरिरहेको सरकारले।
हजुर। हजुर।
भनेपछि अहिले जस्तो अहिले सुशासनका कुराहरू घर घरमा डकुमेन्टहरू पुर्याइदिने अथवा जनता जनमुखी भएर काम गर्ने, जस्तो अहिले अब तपाईँको हेर्नु न, अहिले तपाईँको अब कसले अघि एकजनाले उसमा हालिरहनु भएको थियो कि फेसबुकमा, मैले सोसियल मिडिया हेर्दै थिएँ, यातायात जानुभएछ होइन, पहिलाको त ती चाहिँ दलाली तन्त्र सबै तोडिसकेका छन् कि, यति छिटो काम भयो अरे कि उहाँको जाने बित्तिकै कोही मान्छे चरमुसन छ भने फ्याट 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 काम भइरहेको अरे होइन।
नागरिकता पासपोर्ट होइन, ब्लू बस पनि चल्न थाल्यो। हजुर हजुर। ए अँ। ए हजुर।
जनताले चाहेको त्यति होइन भने होइन, त्यति हो नि।
हो हो।
त्यहाँ त ओहो त्यहाँ डङ्का बजाएको छ, तेरो आज हुँदैन भनेको छ, ऊ फलानु छिर्याएको छ भित्र होइन।
हजुर
त्यहाँ अहिले बालेन शाहले जसरी चाहिँ एउटा हरेक उसमा चाहिँ कर्मचारी तन्त्रलाई चाहिँ एउटा स्ट्यान्ड बाई बसेर नेपाली जनताको चाहिँ एउटा उ गर्नु भनेर जुन एउटा उ दिनुभएको छ होइन, उहाँले मेसेज दिनुभएको छ, यो नै उनीहरूको लागि काफी भयो कि।
हजुर। हजुर।
यति पनि गर्न नसक्ने नेताहरूले होइन, यति पनि गर्न नसकेर हिजो त सबै मिले मतमा कर्मचारीभित्र राजनीति हेर्नु, विद्यार्थीभित्र राजनीति होइन, यो हरेक सङ्घ सङ्गठनको उद्योगभित्र राजनीति भएर उद्योग सिधै होइनन् भने होइन।
हजुर।
हिजोका उद्योगहरू सबै किन सिद्धिए भन्दाखेरि उद्योगभित्र पार्टीका सङ्गठन छन् हेर्नु, ट्रेड युनियन भनेका छन्, एमाले निकट भनेका छन्, काङ्ग्रेस निकट भनेका छन्, उनीहरू उनीहरू जुध्या छन् होइन।
हजुर।
यसलाई चाहिँ हरेक क्षेत्रलाई चाहिँ यिनीहरूले राजनीतिको एउटा थलो बनायो कि, त्यसले गर्दाखेरि चाहिँ राजनीतिले यति थिलथिलो बनायो राज्यको राज्य व्यवस्थालाई हेर्नु, जसले एक्लै अर्कोलाई टेर्नै छोड्यो कि।
हजुर। हजुर।
भनेपछि त्यो व्यवस्थाबाट आएका हामीहरू, देखेर आएका हामीहरूलाई सिधै त्यो कहाँ पचिहाल्छ त, त्यही पच्दैन नि।
हजुर। ए सिधै पस्दैन होइन?
त्यो कुराहरू चाहिँ उनीहरूले जब अनुभूति गर्न थाल्छन्, ओहो सायद हामी नै गल्ती थियौँ कि भन्ने कुरा जब रियलाइजेसन भन्छ त्यसलाई, जब रियलाइजेसन हुन्छ अनि मात्रै उनीहरूले ओहो यो ठिक रहेछ भन्ने कुरा उनीहरूले बुझ्न थाल्छन् कि।
हजुर।
केही समय लाग्ला तर बुझ्छन्।
भनेपछि यो सरकारले चाहिँ के राम्रै काम गरेर देखाउला सर यो बालेन सरकारले चाहिँ? अब हामी चाहिँ अब के विदेशबाट पनि सबैजना चाहिँ फिर्ता आउँछन्?
एकदमै हामीले त पहिल्यैदेखि भनिरहेको छौँ होइन। एउटा कुरा त होइन, यस्तो छ, विदेश गएकाहरूको त अब अहिले जुन अन्तर्राष्ट्रिय स्तरमा जुन खालको एउटा द्वन्द्व देखिरहेछ होइन, हुन त यो पनि शान्ति उसमा गइसक्यो क्यारे, तर पनि अब नेपालमा नै अवसर पायो भने कुन विदेश नेपालमा गएको किन आउँदैनन् कि?
हो।
नेपालमा एउटा अवसर सिर्जना गर्ने जुन एउटा मैले अर्को के पनि देखिरहेको थिएँ कि अबको नयाँ सरकारले नेपाललाई चाहिँ एउटा हबको रूपमा, जस्तो तपाईँको ध्यान मेडिटेसन होइन, यो अध्यात्मको चाहिँ नि हबको रूपमा विकास गर्ने रे भन्ने पनि कुरा सुनेको थिएँ कि मैले।
हजुर। ए हजुर।
त्यो पनि एकदमै राम्रो कुरा हो, किनभने नेपालमा विदेशबाट आउने भनेको चाहिँ अब जुन पश्चिम दिशातर्फ तपाईँको जति एउटा हामी जान्छौँ नि, जस्तो उपल्लो मुस्ताङहरू भयो होइन, जति पनि धार्मिक क्षेत्रहरू छन्, प्रकृतिले जति पनि यहाँनिर ऊहरू दिएको छ होइन, हामीलाई चाहिँ नि जति पनि प्राकृतिक ऊहरू छ होइन, यसमा चाहिँ विदेशदेखि लिएर यहाँ हिमाल हेर्नदेखि लिएर विभिन्न खालको प्रकृति हेर्न आउँछ नि त विश्वभरिबाट होइन।
हजुर। हजुर।
पर्यटकीय उसमा चाहिँ आउँदाखेरि के हुन्छ त भनेपछि हामीले विकास गर्नुपर्ने क्षेत्रहरू धेरै छन् हेर्नु, पर्यटन भयो, उद्योग भयो होइन, यहाँ चाहिँ अब स्वरोजगारका कुराहरू आइरहेछ, अब श्रम के अरे मान्छेले चाहिँ एउटा विकासशीलका कुराहरू आइरहेछ, जस्तो स्कुलमा पनि 5 कक्षा भन्दा अगाडि परीक्षा नलिनु भने के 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 नयाँ जुन कुराहरू आइरहेछ नि, यो एकदम वैज्ञानिक छ हेर्नु होइन, एकदम वैज्ञानिक छ।
हजुर। हजुर।
यो कुराहरू आउँदै गर्दाखेरि कसैले कहीँ कसैले भन्ने गर्छ के के नै ल्याउँछन् भने त परीक्षा पनि नहुने उनीहरूलाई लाग्न सक्छ त्यस्तो होइन, तर यो विज्ञान सम्मत छ यो जुन उनीहरूले गर्न खोजेको कुराहरू। र पुराना शक्तिहरूलाई हामी जस्तो गार्जेनहरूलाई पनि कति कुराहरू पचाउन सहज रूपमा लिन अलिकति केही समयको लागि गाह्रो पनि हुनसक्छ कि।
ठ्याक्कै सर, अब हामी यति बेला चाहिँ शेरबहादुर देउवा र आरजु राणातिर जाउँ होइन। के छ हजुरको अङ्क ज्योतिषीय हिसाबले चाहिँ हेर्नुपर्दा चाहिँ हाम्रो शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री र हाम्रो के अरे हाम्रो आरजु राणा हुनुहुन्छ नि, उहाँहरूको ग्रह दशा के छ सर?
हजुर आर्जु, हजुर
तपाईँको दृष्टिकोणले के भन्छ? उहाँहरू के यति बेला त बाहिर हुनुहुन्छ, तत्काल पक्राउ पर्ने सम्भावना कतिको देख्नुहुन्छ हजुरले?
अब यस्तो छ, उहाँहरूको यस्तो छ कि उहाँहरूको जन्ममिति मलाई चाहिन्छ होइन, बिना मैले त्यत्तिकै मेरो एउटा चाहिँ के बानी हो भने, बानी भन्दा पनि फर्मुला होइन, अङ्क ज्योतिष भनेको चाहिँ कस्तो भने मलाई जन्ममिति चाहियो इस्वी सम्मतमा, अनि त्यसपछि उहाँहरूको गुण धर्म दशा म सबै कुरा निकालिदिन सक्छु कि होइन।
हजुर। हजुर। ए अँ अँ
मलाई अब उहाँको जस्तो शेरबहादुर भनेर मैले नामबाट पनि हेर्न मिल्छ, नामबाट पनि हेर्न मिल्छ होइन।
नामबाट एकचोटि हेरिदिनु न त, शेरबहादुर देउवा र आरजु राणा के तुरुन्तै पक्राउ पर्छन् अथवा कहिले पर्छन्, भोलि पर्छन् या आजै पर्ने हुन् होइन?
हजुर
के छ हजुरको त्यो अङ्क ज्योतिषले के भन्छ?
हजुर, अब उहाँको नामबाट पनि हामीले हेर्दाखेरि नामबाट चाहिँ लगभग 30% जति मात्रै मिल्छ के।
हजुर, ए 30%मा चाहिँ मिल्छ।
नामबाट चाहिँ। अनि सबै कुरा चाहिँ हामीले अलिकति अगाडि हेर्नलाई चाहिँ जन्ममिति नै चाहिन्छ।
ए यति बेला चाहिँ हामी शेरबहादुर देउवा र आर्जु राणाको
अब शेरबहादुर देउवाको 6 नम्बर हुँदो रहेछ।
के छ अब अवस्था, अहिलेको ग्रह दशा के छ?
6 भनेको शुक्र ग्रह हो, हेर्नु है,
ए हजुर
शुक्र ग्रह हो। 1 नम्बर भनेको चाहिँ यो सबैको एउटा शत्रु नम्बरै हुन्छ कि।
हजुर,
आर्जु राणाको 2 नम्बर पर्दछ। 2 नम्बर भनेको चन्द्रमा हो।
ए हजुर,
ए उहाँहरू त एउटै पो हुनुहुँदो रहेछ त है।
भन्नाले कस्तो?
ए शेरबहादुर र आर्जु भनेको चाहिँ 6 नम्बर र 2 नम्बर भनेको यस्तो नम्बर हो जो एउटा लभ, माया, विवाह होइन, करुणासँग सम्बन्धित हो कि।
ए
फिमेल नम्बर हो दुइटै, मेल नम्बर फिमेल नम्बर हो कि दुइटै।
फिमेल नम्बर हो दुइटै? ए शेरबहादुर देउवा नि फिमेल?
शेरबहादुर पनि फिमेल जस्तो एउटा कस्तो होइन, मेल र फिमेलको कस्तो हुन्छ भने
अचम्म भन्नुभयो त हजुरले। त्यसो भए आर्जु राणा चाहिँ मेल?
होइन, आर्जु पनि फिमेल, शेरबहादुर पनि फिमेल नै हो।
फिमेल फिमेलको भर्जन त खुब मिलाएर रहेछ, अहिलेसम्म टिकिरहेको रहेछ होइन?
हो, अहिलेसम्म टिकिरहेको रहेछ।
के छ उहाँहरू पक्राउ पर्ने कतिको सम्भावना छ? शेरबहादुर देउवा र आर्जु राणा कतिपयले त भन्छन् अहिले नै पक्राउ गर्नुपर्छ, आजै गर्नुपर्छ, सुजन गुरुङले त्यो तयारी गरिसकेका छन् भन्छन् होइन?
अब यस्तो छ,
के भन्नुहुन्छ हजुर?
अब हेर्नु, 1 नम्बर भनेको सूर्य हो, सूर्य भनेको आगो हो है। हामीले यही कुरा भन्दै गएका छौँ। एउटा बालेनले होइन, यो जुन एउटा बालेनले, रविले जुन एउटा अथवा विशेष गरी बालेन प्रधानमन्त्री हुँदै गर्दाखेरि जुन एउटा चाहिँ नम्बरको एउटा साइकोलोजिकल्ली एउटा मान्छेलाई चाहिँ एउटा भनौँ न एउटा देखाउनको देखिने गरी होइन, जुन चाहिँ एउटा उनीहरू स्थापित भएका छन् अहिले, यो उनीहरू सूर्य जसरी उदाउँछ त्यसै गरी उनीहरू उदाइरहेछन् कि।
हजुर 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 हजुर।
अब योहरू हेर्दाखेरि सूर्य भनेको मेल नम्बर हो हेर्नु है। अब मेल नम्बर हो, यिनीहरूले चाहिँ नि एउटा आफ्नो कुनै अब अहिले तत्काल नभए उनीहरूको लागि पनि खासै राम्रो समय चलिरहेको छैन कि।
ए राम्रो समय चलिरहेको छैन।
शेरबहादुर र आर्जुहरूको लागि पनि राम्रो समय चलिरहेको छैन।
ए अनि विदेशमा रमाइरहेछन् भन्छन्, अनि कतिपयले राम्रै भइरहेछ होइन र?
होइन, रमाउन त अब यहाँ कतिपय त यहाँ घरमा पनि अहिले जुन निर्माणाधीन उहाँको पुनर्निर्माण गर्न लागिरहनु भएको छ क्या, त्यो पनि अहिले रोकेर राखेको छ होइन।
ए हजुर।
प्रमाणहरू नष्ट हुन्छ, पैसा अन्त पनि काहीँ न काहीँ सुन चाँदी हिरा मोती काहीँ लुकाइरहेको छ कि होइन, कहीँ त थन्को लाउने कन्तुर सन्तुर भेटिन्छ कि भनेर अहिले पनि त्यहाँ चाहिँ
ए कन्तुर सन्तुर भेटिन्छ कि भनेर अझै पनि त्यहाँ।
अझै पनि त्यहाँ खोज तलास जारी रहेछ।
हजुर,
त्यसलाई चाहिँ नि अहिले बन्द गराएर नेपाल सरकारले आफैले चाहिँ नि त्यहाँ चाहिँ नि अब राष्ट्रियकरण गर्छ कि अब त्यसलाई चाहिँ नि अब के गर्छ भन्ने अस्ति
अनि सम्पत्ति शुद्धिकरणमा त्यो पनि पर्यो होइन त?
हजुर त्यो पनि परेको छ। अब त्यसको पनि लागि पनि उहाँहरू अब देश अलिकति यस्तो छ कि अलिकति दुःख लाग्दो कुरा पनि छ। दुःख लाग्दो भनेको हामीले त हाम्रो संस्कारै कस्तो छ भने बुढाबुढीलाई, बुवा आमाहरूलाई बुढाबुढी भएपछि अब विदेशतिर त फेरि थुनेर जेलमा राखे जस्तो हुँदो रहेछ हेर्नु है।
ए अँ,
यो के अरे वृद्धाश्रमको नाममा चाहिँ जेल जस्तो हुँदो रहेछ कि विदेशमा त हेर्नु, बुढाबुढी भएपछि पनि जेल जस्तो, उनीहरूलाई त्यो एरिया त्यो कम्पाउन्डभन्दा बाहिर जान नदिने, ती सबै कुरा दिने, त्यस्तो रहेछ विदेशमा हेर्नु।
ए वृद्धाश्रम पनि जेल जस्तो हुने। ए अँ
नेपालमा त बुढाबुढी हुन्जेल पनि यहाँ त घुम्न पाउँछ, हेर्न पाउँछ, सबै कुराहरू पाउँछ नि होइन।
हो।
हो त्यस्ता चाहिँ वृद्ध वृद्धहरूले गएर चाहिँ अन्तिम अवस्थामा कहाँ जेल, कहाँ चाहिँ नि अब अदालत, कहाँ चाहिँ नि उसमा चाहिँ दौडा दौडा गर्ने अलिकति दुःख त त्यहाँ लागेको छ हेर्नु होइन।
हजुर,
नभए पर्न चाहिँ सबै पर्छन्, त्यसमा ढुक्क हुनुहोस् क्या, पर्न चाहिँ सबै पर्छन्।
ए सबै पर्छ। ओके, हामी यति बेला चाहिँ अब अर्को प्रसङ्गमा जाउँ, भनौँ राजनीतिक प्रसङ्ग, हर्क साम्पाङ होइन?
हजुर
यति बेला के छ हर्क साम्पाङको चाहिँ हेर्दाखेरि तपाईँले के देख्नु भएको छ अङ्क ज्योतिषीय हिसाबले चाहिँ उनको राजनीति लामैसम्म जान्छ कि के छ?
होइन,
उनी चाहिँ मन्त्री हुन्छ कि हुँदैनन् सर? यति बेला चाहिँ चासोको विषय छ।
यस्तो छ के
हर्क साम्पाङको के छ?
हर्क साम्पाङको चाहिँ अब हामीले नै हर्क साम्पाङ हर्कवाद होइन ले चाहिँ काम गर्नुपर्छ।
हजुर
यो देशमा श्रमको पनि खाँचो छ, श्रमजीवीलाई बनाउनुपर्छ जनतालाई होइन, श्रम दिवस पनि मनाइनुपर्छ भनेर भन्दै आएको हो।
हजुर।
तर उहाँ पनि अघि मैले भनेको जस्तो काहीँ न काहीँ त्यही रोगमा ग्रसित हुनुहुन्छ है जस्तो लाग्यो कि पछिल्लो गतिविधि हेर्दाखेरि
ए भन्नाले अलिक दिमागी,
नयाँ परिवर्तनलाई स्वीकार गर्न नसक्ने उहाँमा मनोरोग त्यो एउटा त्यो यो होइन, यो अवस्थाले हेर्दा त हो नि त होइन।
ए मनोरोगी भन्छ त्यसलाई होइन? हर्क साम्पाङ चाहिँ मनोरोगी भए।
किन भन्नुहुन्छ भने मैले मनोरोगी भनेर त्यसरी पहिला पनि उहाँको अवस्था हेर्दाखेरि त
नराम्रो तरिकाले भनेको होइन त, उहाँको अवस्था हेर्दा उहाँले लेखेको स्ट्याटसमा पनि त थाहा हुन्छ होइन?
स्ट्याटसहरू हेर्दाखेरि त्यो देखिन्छ कि। किन भन्नुहुन्छ भने नि, जस्तो तपाईँले अहिले जुन उहाँले जुन एउटा जनमत लिएर आउनुभएको छ, जनमत पाएर यत्रो राष्ट्रिय पार्टी हो नि त, जे भए पनि श्रम संस्कृति पार्टी भने होइन, उहाँले कतिपयले त हर्कवादै चाहिँ लागू हुनुपर्छ भन्ने आवाज पनि उठिरहँदाखेरि जुन खालको चाहिँ उहाँले अब नयाँ नेतृत्वले कामहरू सुरु गर्दै गर्दाखेरि हिजो उहाँले नै म प्रधानमन्त्री हुन्छु भनेर चाहिँ कोदालो लिएर चाहिँ सिंहदरबार आउनु भएको हो नि होइन।
हजुर हो। हो
भनेपछि उहाँ प्रधानमन्त्री भइदिया भए के चाहिँ हुने रहेछ त भन्ने कुरो त उहाँको अभिव्यक्तिबाट अहिले आकलन गर्न थाल्यो नि मान्छेले, होइन?
हो।
केही पनि गर्नु नहुने रहेछ हेर्नु होइन। किनभने उहाँले जुन एउटा आशा लाग्दो मान्छेले चाहिँ अब एउटा चाहिँ ठुला ठुला माछाहरू समातिँदै गर्दाखेरि एउटा उहाँले सक्नुहुन्न थियो होला, त्यो अलग कुरा भयो। तर
होइन, सल्लाह चाहिँ दिन सक्नुहुन्थ्यो, तर उहाँको विरुद्धमा चाहिँ किन लागिराख्नु भएको छ कि हर्क साम्पाङ चाहिँ?
त्यही त अहिले उहाँले चाहिँ अब दुई चारवटा कुराहरू, किनभने मान्छेहरूले पतन हुने पनि आफ्नै कारणले हो, अगाडि बढ्ने पनि आफ्नै कारणले हेर्नु।
हो,
हर्क साम्पाङ एक्लै पनि होइनन्, हर्क साम्पाङको पछाडि धेरै जनता लागेका छन्, धेरै जनताले विश्वास गरेर दिएको पठाएको हो नि त, जिताएको हो नि होइन।
लागेका छन्, जिताए त देखियो हामीले पनि। हो,
त्यत्रो उसमा चाहिँ भनेपछि कतिपय चाहिँ नि अब यो उनले जुन एउटा विश्वासको प्राप्त गरेका छन् नेपाली जनताबाट होइन, यसलाई चाहिँ नि अपहेलना गर्ने काम चाहिँ त्यहाँ त्यही समूह त्यही सङ्गठनमा बसेर नयाँ शक्ति, उहाँको आवाज ठिक छ, उहाँको मुद्दा ठिक छ होइन, उहाँले गर्न खोज्नु भएको, ल्याउन खोज्नु भएको, जुन चेतना जगाउन खोज्नु भएको ठिक छ, तर उहाँले जुन पछिल्लो समयमा जुन गतिविधि उहाँहरूको तर्फबाट देखिरहेछ होइन, यो चाहिँ नि गलत छ जस्तो लाग्छ कि।
हजुर, हजुर, यो चाहिँ गलत छ।
अब इभन बालेन रविलाई पनि शङ्का, धेरै नै शङ्का गर्ने नै छन् होइन। अब देश हेर, अब हिजो त रत्न पार्कमा मेरो देश बचाइदेऊ भनेर को एकजना आन्टी रुँदै हुनुहुन्थ्यो हेर्नु, दिदी रुँदै हुनुहुन्थ्यो हेर्नु त्यहाँ होइन, लडेर।
भने त लुसिफर पनि भने, ए अँ हो,
भनेपछि उहाँलाई के लागेको रहेछ भने अब त देशै अमेरिका भइसक्यो अथवा के भइसक्यो भन्ने रहेछ उहाँलाई होइन।
ए अँ, नबुझिकन
अब यहाँ अब नबुझिकन अब सबै युवाहरूले अब देशका यत्रा चाहिँ भनौँ न लाखौँ जनताले चाहिँ होइन अब स्वीकार गरिसकेको जनमतलाई पनि उहाँहरूले स्वीकार गर्ने भावमा त उहाँहरू हुनुहुन्न रहेछ। भनेपछि यो अहिले नयाँ सरकारले, बालेन सरकारले जसरी काम अगाडि 24 घन्टै नबित्दैखेरि होइन देशका चाहिँ खम्बाहरू हल्लाउनलाई जुन हल्लियो, सफल भयो होइन, सफलै भयो भन्नुपर्छ, सबैले त वाइ वाइ पनि गरिरहेछन् होइन।
गर्यो। हो हो।
भनेपछि यो कुरोमा चाहिँ अवरोध पुर्याउनका लागि, अवरोध पुर्याउने जोसुकै पनि सिद्धिन्छन् कि भोलिको दिनमा।
तर सानोतिनो कुरामा पनि उहाँले स्ट्याटस लेखिहाल्नुहुन्छ क्या। यति बेला चाहिँ टिकटकमा एकजना के खड्का भन्नेले चाहिँ उहाँलाई चाहिँ म तँलाई मार्छु अनि तेरो घर भत्काइदिन्छु जलाइदिन्छु भन्नुभएको रहेछ होइन।
हजुर
अनि भनिसकेपछि हर्क साम्पाङले चाहिँ के भन्नुभएछ भन्दाखेरि, ए मैले प्रतिपक्षको भूमिका निभाउँदै गर्दा यो रासपाको समर्थकले मलाई ज्यान मार्ने र मेरो घर जलाउने धम्की दिएको रहेछ, यही हो त रासपाको समर्थकको लाइन। आजै सिआइबीमा उजुरी लगाउँदैछु, हेरौँ सिआइबीले काम गर्छ कि गर्दैन, सरकारको एकपक्षीय दादागिरी रहे देश अराजकताले निल्नेछ भन्नुभएको छ होइन।
यस्तो छ,
होइन, उहाँले लेखेको चाहिँ के हो खासमा चाहिँ यो?
राजनेता हुनलाई एउटा गुण पनि चाहिन्छ हेर्नु होइन।
हजुर
अब हरेक मान्छेमा गुण पनि हुन्छ, दोष पनि हुन्छ हेर्नु है।
हजुर,
उहाँले चाहिँ एकजना बहिनी नानीले चाहिँ आधिकारिक त होइन होला नि त, हर्क साम्पाङको घर जलाइन्छु भनेर रास्वपाले आधिकारिक घोषणा गरेर गएको त होइन होला। अब त्यहाँ त्यही त आवेगमा त्यहाँ कसैले चाहिँ नि चित्त बुझेन होला त्यहाँ, हो त्यही त।
त्यो बोलीमा मात्रै हुनसक्छ होइन, कतिपयले अराजकता पनि भने कि
भनेपछि यो कुरोलाई चाहिँ उहाँ अब हर्क साम्पाङले यस्ता सामान्य कुराको पछि लागेर उहाँले सानो सानो कुराको पछि कतिन्जेल लाग्नुहुन्छ, कतिजनाको मुख थुन्ने के।
सानो सानो कुरामा हो
मैले तपाईँ हामीसँग यसरी बोल्दै गर्दाखेरि मेरो कतिपयले मलाई कमेन्ट गाली गरेर कमेन्ट गरिरहनु भएको हुन्छ होइन, कतिपयले ठिक छ भन्नुहुन्छ, तपाईँहरूले देख्नु भएको छ होइन।
गर्छन् गर्छन्, ए कति गर्छन् कति हामीले पनि हेरेका छौँ। हो।
अब ममा पनि होला बाबा, गुण पनि होला, अवगुण पनि होला होइन। मलाई गाली गर्नलाई सबैलाई चाहिँ उ गर्ने, नराम्रो भन्ने होइन, अनि मलाई राम्रो भन्नेलाई चाहिँ सबैलाई ओहो मलाई कति राम्रो भनेछ भनेर मक्ख पर्ने त त्यो त होइन नि त। त्यो त अब हाम्रो, अब हामी त अध्यात्ममा
यस्तो सानोतिनो कुरामा चाहिँ फेरि सिआइबीमा चाहिँ उहाँले उजुरी दिने भन्ने कुरा गर्नुभयो होइन, दिइ पनि सक्नुभयो होला।
त्यही त कतिजनाको विरुद्धमा दिनुहुन्छ कि उहाँले, के भोलि बढ्ला त्यो चाहिँ।
भनेपछि के खड्काजीलाई पनि पक्राउ गर्ने सम्भावना देखियो क्या हो?
अनि उहाँले 5 वर्ष चाहिँ अरूलाई उजुरी दिँदै बिताइदिने भने के उहाँले गर्नुपर्ने कामहरू छैन, त्यो तुइनहरू त्यत्रो काम गर्छु भन्नुभएको छ, जनताहरू पनि साथ दिन्छौँ हर्कजी तपाईँलाई भनेर विदेशदेखि पैसा पठाइरहेछन् होइन, सबै कुराहरू भइरहेछ।
हो हो
त्यो कुरोमा त उहाँले सुझबुझका साथ अगाडि बढ्नु पऱ्यो नि त। अब दुई चारजना केटाकेटीले अब उहाँले गरेको कुराहरू झिना मसिना कुराहरूमा त्यो पछि लागेर लाग्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन है।
झिना मसिना कुरामा होइन,
तर यद्यपि यति भन्दै गर्दाखेरि पनि हर्क साम्पाङप्रति
होइन यी नानीले पनि त बोल्न चाहिँ नहुने हो होइन, ठिकै छ, अलिकति बोलीमा लगाम चाहिँ लाउनै पर्छ, नेपालीको यो नराम्रो बानी त सधैँ छ होइन, किनकि विरुद्धमा लागिहाल्ने।
होइन यस्तो त आउँछ, के आउँछ भने हिजो चाहिँ तपाईँ रत्न पार्कमा किन यत्रो चाहिँ अब केपी ओलीलाई अब न्यायिक छानबिनको लागि चाहिँ उहाँ अब त्यसको लागि चाहिँ लाँदै गर्दाखेरि हिजो जति बार भत्किए त्यो डिभाइडरहरू ट्राफिकले राखेका होइन, विदेशीले आएर चाहिँ डोनेसनमा राखेका डिभाइडरहरू फुटाइएका छन् हेर्नु है।
हजुर, हो
अब कतिपय सीसीटीभी क्यामेरा पनि फुटाइएको देखेको थियो होइन।
हो,
भनेपछि अब यो क्षति पनि हुन्छ हेर्नु यो कुराहरू है। त्यो कुराहरूलाई चाहिँ कस्तो भने अब हिजो 23 र 24 गते जुन भएको थियो नि, 24 गतेकालाई पनि कारवाही हुनु पर्यो भन्ने माग छ हेर्नु है।
हो, यो पनि ठिकै हो, जायजै हो नि त।
अब होइन 24 होइन, यस्तो छ तपाईँको 23 गतेकालाई पहिला हुनु पर्यो कारवाही, अनि बल्ल 24 गतेकालाई हो नि त होइन।
ए सुरुमा चाहिँ 23मा जानु पर्यो, सुरुमा 24 त आउँदैन,
आउँदैन हेर्नु होइन। 23मा यदि त्यो घटना नघटे 24को सिर्जना नै हुन्थेन होइन।
हुन्थेन। हो
भनेपछि 23 जुन 24को सिर्जना गर्नेवाला त 23 हो नि त होइन। पहिला किन छैनन्, अहिले किन सिंहदरबार जलाउनेहरू कतिजना मुद्दा खेपेर बसिरहेछन् हेर्नु, सिंह जलाउनेहरू पनि छन् नि त,
हो, होइन 24को पनि त कतिपयले त पक्राउ पनि गरिसकेका छ होइन, त्यो कानुनी तरिकाले लागिरहेछन् मान्छेहरू होइन।
पक्राउ गरिसकेका छ, जेलमै छन् भने कति लागिरहेछन् होइन। भनेपछि त्यो नियतवश अब राजनीतिमा के हो, जस्तो तपाईँको यो एउटा सिर्जना गरिन्छ नि माहौलमा होइन, यो सिर्जना भएको चाहिँ अब जुलुस भनिन्छ है।
हजुर हजुर,
जुलुसमा चाहिँ एउटा कस्तो हुँदो रहेछ भने कसले कतिखेर के गर्छ थाहै पाउँदैन कि, आवेशमा गरिदिन्छन् कि।
ए
एउटाले गएर
कसैले उक्साइदियो भने आवेशमा आएर बोलिदिने,
आवेशमा तपाईँ हामी नै आउँछौँ भने तपाईँ यहाँ लैजा लैजा पेट्रोल यहाँ छ बोतलमा छ लैजा हान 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 भन्यो भने अब त्यहाँ अगाडि बस्यो भने चाहिँ लगेर हानी त हाल्छ उसले होइन।
आउँछौँ उक्साइदियो भने। हो, सिंहदरबार पनि त्यसै गरेर त जल्या रहेछ होइन।
भनेपछि त्यो कुरा त हो नि, पहिला जस्तो जमाना छैन हेर्नु। आजभोलि सिसिटिभी छ, क्यामेरा छ, त्यो पहिला पहिला पनि थिएन त होइन।
हजुर,
46 साल यता त क्या यस्तो थिएन हेर्नु।
थिएन थिएन।
अहिले त हरेकका हात हातमा मोबाइल छन्, क्यामेरा छन्, भिडियो खिचिदिन्छन्, लगेर चाहिँ बुझाइदिन्छन्, देखिन्छ भन्ने कुरा पनि मान्छेमा चेतना छैन नि त होइन। त्यसले गर्दाखेरि चाहिँ यो घटनाहरू घट्छन् कि।
हस्, समय र संवादको हजुर धन्यवाद सर।
हस्, नमस्कार, नमन सबैमा।